ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलीको पातञ्जली योग दर्शन अन्तर्गत साधना पाठको दोस्रो अध्यायको अहिले हामीले 55 नम्बर सूत्रकै यसैको सेरोफेरोमा यात्रा गरिरहेका छौँ। यो सूत्रमा हामीहरूले प्रत्याहार, जो अष्टाङ्ग योगको प्रत्याहार, निकै संवेदनशील, निकै नै महत्त्वपूर्ण यो जुन चाहिँ हामीले यम, नियम, आसन, प्राणायाम पछि अहिले हामीहरूले प्रत्याहारको चाहिँ त्यो भर्याङको खुड्किला चढेर त्यो स्तरमा, त्यो स्थानमा अहिले हामी निकै माथि उक्लिसकेका छौँ हामी चाहिँ। अब यहाँ चाहिँ हामीहरूले चाहिँ अब यसको चाहिँ के गर्छौँ हामी चाहिँ, हामी बुझ्नतिर लाग्छौँ या बुझेर पनि नबुझे जस्तो गर्छौँ। अब यो बुझ्नको लागि चाहिँ नि हामीले कुनै शब्दको रूपमा यसलाई चाहिँ हामीले एउटा कागजी पढाइ भन्छौँ नि हामीहरूले, त्यो कागजी रूपमा बुझेको छ या व्यवहारिक तलमै हामीले यसलाई बुझ्ने कोसिस गरेको छौँ। यो नै पहिला स्वरूप त हामीले बुझ्नु जरुरी छ। मैले बुझेँ भनेको कुरा चाहिँ कुन तहमा, कुन तलमा मैले बुझेको छु। अब यहाँ हाम्रो पूर्वीय जगतमा अनादिकालदेखिबाट हाम्रा पुर्खाहरूले, हाम्रा ऋषि महर्षिहरूले, हाम्रो वेद उपनिषदहरूले चाहिँ यो व्याख्या, परिभाषा र वर्णन गर्दै आएको चाहिँ नि यहाँ जुन हामीले टाइम स्केल भन्छौँ, हामी समय भन्छौँ हामी चाहिँ, देश, काल र परिस्थिति। देश भनेको चाहिँ कहाँ छौँ हामी चाहिँ नि, कुन कस्तो अवस्थामा छौँ। काल भनेको समय, कुन समयको चाहिँ नि हामी यहाँ समय भन्ने बित्तिकै हामीहरूले एउटै समयलाई मापन गर्ने गर्छौँ हामी चाहिँ। तर यहाँ चाहिँ नि हाम्रो पुर्खाहरूले चाहिँ नि यसको विस्तृत चाहिँ नि एकदमै गहिरिएर, निकै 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 गहिरिएर समयलाई यहाँ तिनवटा तहमा वर्गीकरण गरेको चाहिँ नि पाइन्छ। एउटा त भूत, भविष्य, वर्तमान भयो। यो तिनवटा वर्गीकरण चाहिँ नि हामी कि त भूतको समयमा, कि त भविष्यको समयमा या वर्तमानको समयमा, हामी कुन समयमा छौँ, हामी चाहिँ नि कुन समयमा रहन्छौँ हामी, यो असाध्यै महत्त्वपूर्ण कुरो हुन्छ। यो चाहिँ अधिकांश हामी सबै जो आज हामी दुखी छौँ, रोगी छौँ, दुर्बल छौँ, कमजोरी छौँ, एकदमै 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 चाहिँ हामी चाहिँ नि दयनीय अवस्थामा भन्नुपर्छ। हामीहरूको जीवनको आफूले आफूले मूल्याङ्कन गरेर हेऱ्यो भनेदेखि एकदम दयनीय अवस्था चाहिँ नि त्यो चाहिँ नि समयको परिधिमा हामी बाँचिरहेको छौँ। किनभने हामी चाहिँ नि त्यो वर्तमानको समयमा त हामी रहँदै रहँदैनौँ। हामी कि त हिजो बितेका चाहिँ नि ती अतीतका चाहिँ नि त्यसलाई जसलाई भूत भनेर भनिन्छ, भूत जो हिजो बितिसक्यो त्यो चाहिँ हिजो गइसक्यो त्यो चाहिँ नि, तर त्यही हिजो बितेका ती भूतका चाहिँ क्षणहरू, अनुभवहरू, अनुभूतिहरू, घटनाहरू, ज्ञान भयो, शिक्षा भयो, हामीले जो बुझेको बुझाइहरू चाहिँ नि त्यसैको भारी बोकेर चाहिँ आज हामीहरू बाँचिरहेको हुन्छौँ। हामी चाहिँ आज हामी हिजोको भारी बोकेर चाहिँ नि आज चाहिँ नि हामीहरू बाँच्न बाध्य छौँ अहिले हामी चाहिँ। कि त अनि भविष्यको मिठो मिठो लड्डु खाने, अनि त्यहाँ भविष्यको मिठो मिठो लड्डु खाने दिवा स्वप्न भन्छ नि त। स्वप्नमा त चाहिँ अनेक किसिमको त्यहाँ चाहिँ नि मिठो मिठो नै लड्डु आउँछ भन्ने हुँदैन। सपनामा चाहिँ राति सुतेको बेलामा त्यहाँ खतरा खतरा चाहिँ डरलाग्दो सपना पनि आउँछ। तर हामी जागिरहेको अवस्थामा सुतेको छैन, अहिले बिहान हामी उठिसकेको छौँ। बिहान उठेर बेलुकी नसुतुन्जेलको अवस्था र अवधिमा पनि हामी चाहिँ सपनामै चाहिँ बाँचिरहेको हुन्छौँ। हामी चाहिँ यस्तो हुनु पर्यो, त्यस्तो हुनु पर्यो, यस्तो गर्छु, त्यस्तो गर्छु, यस्तो बनाउँछु, उस्तो बनाउँछु, अनि यसरी चाहिँ म ठुलो बन्छु, या वा वा दुनियाँ यसैको चाहिँ नि हामी चाहिँ धरातलमा यसलाई चाहिँ नि त्यो कालको समयको चाहिँ नि यसलाई चाहिँ भविष्य खण्ड, यो चाहिँ एउटा चाहिँ भूत चाहिँ नि भने त्यो भूतले चाहिँ नि हामीलाई भारी बोकाएर त्यो सकि नसकी त्यो भारी बोकेर गधाले भारी बोके जस्तै गरेर चाहिँ अहिले हामीहरू चाहिँ नि वर्तमानमा हिँडिरहेको छौँ भने अर्को समयको अवस्था भनेको मिठो मिठो लड्डु खाँदै बस्ने, मिठो मिठो लड्डु खाँदै बस्ने। यसैले चाहिँ नि कृष्ण भन्नुहुन्छ कर्म गर फलको आशा नगर भन्नुहुन्छ। कर्म चाहिँ नगर्ने, फलको चाहिँ आशा गर्ने भनेको भविष्यको त्यो समय अवधिको मिठो मिठो लड्डु खाएर बस्ने। यो दुई प्रकारको समयको वर्गीकरण भयो। अनि दुईटा समयको जुन भूत र भविष्यको बिचको चाहिँ जुन समयको वर्गीकरण हो, वास्तवमा त्यो समय नै महत्त्वपूर्ण हो। यसलाई वर्तमान भनेर भनिन्छ। वर्तमान त्यो भूत र भविष्यलाई हामीलाई चाहिन्छ, भूतको सहयोग पनि चाहिन्छ, भविष्यको पनि सहयोग चाहिन्छ हामीलाई। तर हामी त्यो भूत र भविष्यमा लिप्य नभइकन अलिप्य, कृष्ण भन्नुहुन्छ कर्कलोको पातको पानी जस्तो चाहिन्छ। हिजोको चाहिँ नि त्यो चाहिँ नि अतीतका चाहिँ ती सबै चाहिँ नि मैले कमाएको सम्पदाहरू चाहिँ नि चाहिन्छ मलाई त्यो। तर यसको मतलब यो होइन कि त्यो गधाले भारी बोके जस्तै चाहिँ बोक्ने, त्यो चाहिँ होइन। टपक्कै के के मलाई अत्यन्त जरुरी छ त्यो चाहिँ मैले छानेर छनौट गरेर लिनु सक्नु पर्यो। त्यो भयो भने त भारी बोक्नु परेन नि त। अनि भविष्यको पनि मलाई चाहिँ नि म केही बन्छु भनेर मैले चाहिँ नि त्यो अठोट गरेको छु भने अनि बल्ल मैले चाहिँ नि एउटा राम्रो बन्ने अवसर पाउने हो नि त। यो पनि चाहिन्छ मलाई, भविष्यको मिठो मिठो फल पनि चाहिन्छ मलाई चाहिँ। तर त्यसको अर्थ र अभिप्राय यो होइन कि म चाहिँ नि त्यही मिठो लड्डु खाएर चाहिँ नि त्यसैमा मग्न र मस्त भएर चाहिँ नि यो पनि होइन। त यसरी चाहिँ नि हामीले भूत र भविष्यको सहयोगलाई लिएर वर्तमानमा हिजो यो यो कारणले चाहिँ म बिग्रेँ, यस्तो यस्तो हुनाले चाहिँ मलाई चाहिँ नि यसले असफल गरायो, मलाई रोगी गरायो, मलाई अशान्त गरायो, मलाई शक्तिहीन गरायो भने यो यो चिजलाई चाहिँ मैले हटाएर यो यो जुन जुन चिजले मलाई चाहिँ नि निरोगी गराउँछ, सफल गराउँछ, खुसी गराउँछ, त्यो मात्रै टपक्क फिल्टर गरेर, छनौट गरेर, पहिचान गरेर त्यसलाई मात्रै चाहिँ लियो। र भविष्यको पनि चाहिँ मैले जुन चाहिँ सपना देख्छु भविष्यको, म यो बन्छु, त्यो बन्छु, यहाँ बन्छु। अब हामीले यहाँ अगाडि मैले चाहिँ त्यो एउटा केटोले चाहिँ त्राटकको चाहिँ अभ्यास गर्यो, गुरुले सिकाइदिनु भयो। त्राटक चाहिँ ठुलो यसले शक्ति आर्जन गर्नु सक्छ, वशीकरण गर्नु सक्छ। ऋषि पातञ्जली भन्नुहुन्छ प्रत्याहारलाई चाहिँ जसले जान्दछ, बुझ्दछ, त्यसको अभ्यास गर्दछ, उसले मन र इन्द्रियलाई वशीकरण गर्नु सक्छ भनेर भन्नुभयो। तर कसरी गर्ने त त्यो वशीकरण भने, अनि त्यो केटोलाई चाहिँ गुरुले तिमी त्राटक गर। त्राटक चाहिँ नि सम्पूर्ण ब्रह्माण्डलाई एउटा बिन्दुमा लिएर आएर चाहिँ नि रोक्नु सक्नुपर्छ। त्राटक भनेको चाहिँ अहिले जुन हामीहरूको चारैतिर छिरलिएको फैलिएको त्यो हाम्रो ध्यान, त्यो हाम्रो सोच, त्यसलाई चाहिँ एउटा बिन्दुमा लिएर आएर चाहिँ केन्द्रित, एकान्तमा बस गई सब तत्त्व खुल्छन् भन्ने चाहिँ महाकवि देवकोटाको चाहिँ यो सूत्रलाई चाहिँ हामीले यहाँ आत्मसात गर्दै एउटा बिन्दुमा चाहिँ केन्द्रित लक्षित गऱ्यो भनेदेखि त्यसले वशीकरण गर्न सक्छ आफ्नै मनलाई, आफ्नै इन्द्रियलाई, आफ्नै शरीरलाई चाहिँ। त्यो केटोले चाहिँ 20 वर्ष चाहिँ त्राटकको अभ्यास गर्दा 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 राम्रो अभ्यास गर्यो, उसले असाध्यै राम्रो अभ्यास गर्यो र कसैले गर्नु नसक्ने काम गर्यो। त्यो के गर्यो त भन्दाखेरिमा एउटा 20 किलोको ढुङ्गालाई हातले नछुइकन आँखाले या सङ्कल्पले जुरुक्क उठाइदियो, त्यो चाहिँ उठाइदियो। त्यो यो कुनै असम्भव होइन, यो चाहिँ नि मक्क पर्यो। अनि त्यो चाहिँ चटक देखाउन थालेपछि सबैले चाहिँ उसलाई चाहिँ जय जयकार गर्न थाल्यो। ओहो, छुँदै नछुइकन चाहिँ त्यो ढुङ्गालाई चाहिँ आँखाले यसो हेऱ्यो कि त सुइट्ट माथि उठाइदिन्थ्यो 20 किलोको ढुङ्गा। भने जब गुरुले यो कुरा थाहा पाउनुभयो, साह्रै चित्त दुख्यो गुरुलाई चाहिँ, नराम्रोसँग चित्त दुख्यो चाहिँ। त्यो एउटा ढुङ्गा उठाउनुलाई त एउटा लेबरले, एउटा सामान्य मान्छेले पनि उठाइदिन्छ त। त्यो ढुङ्गा उठाउनुको लागि चाहिँ 20 वर्ष लगाएर त्यत्रो तप र तपस्या गरेर एउटा ढुङ्गा उठाउनुमा मात्रै चाहिँ त्यो शक्तिलाई प्रयोग गर्नु, त्योभन्दा मूर्खता संसारमा अर्को कुनै मूर्खता हुन्छ त? नराम्रो चित्त दुख्यो गुरुको चाहिँ। त्यो चाहिँ हामीले त्यो मूर्ख केटोले यस्तो काम गर्यो भनेर चाहिँ हामी चोखिन खोज्छौँ हामीले चाहिँ नि। तर त्यही मूर्ख केटो जस्तै हामीले पनि मूर्खाइ गरिरहेका छौँ हामीले पनि। जसरी त्यो केटोले 20-20 वर्ष लगाएर चाहिँ नि त्यो त्राटक गर्दा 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 गर्दै 20 वर्ष लगाएर त्राटक गर्नु भनेको मामुली कुरा हो। त्यत्रो चाहिँ नि 20 वर्ष लगाएर गर्यो के त भन्दा ढुङ्गा 20 किलोको ढुङ्गा उठाएर, 20 किलोको ढुङ्गा उठाएर फरक के पर्यो त? फरक के भयो त? उसको गुरुले चाहिँ नि पछि यस्तोसँग हकार्नु भयो, मूर्ख मूर्खै भन्नुभयो। सबै समाजले उसले जय जयकार गरेर चाहिँ पुरा मान सम्मान वाह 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 गरेर चाहिँ ताली ठोकेका थिए। तर गुरुले त्यसलाई चाहिँ त्यो मान्छेलाई, त्यो केटोलाई मूर्ख भन्नुभएको थियो। मूर्ख, महामूर्ख, मूर्ख मात्रै त महामूर्ख भइस् भनेर भन्नुभयो। किनकि त्यो 20 वर्ष लगाएर चाहिँ त्यो ढुङ्गा उठाउनुको सट्टामा यदि भगवान्लाई पाउने, परमात्मालाई पाउने, परमात्मा बन्ने, त्यसको लागि चाहिँ त्यो चाहिँ त्राटक गरेको भए, 20-20 वर्ष त्यसको लागि चाहिँ प्रयत्न र प्रयास गरेको भएदेखि ऊ त भगवान् बन्न सक्थ्यो, भगवान्लाई पाउन सक्थ्यो उसले चाहिँ नि। तर दुर्भाग्य, ढुङ्गा उचाल्नमा चाहिँ उसले त्यो सारा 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 20 वर्ष भयभरको शक्ति, भयभरको समय, भयभरको तागत त्यसैमा खर्च गरिदियो उसले। भने हामी पनि विचार गरौँ, कतै हामीले पनि त्यही काम त गरेको होइन। आज चाहिँ मेरो 74 वर्ष बितिसक्यो मेरो चाहिँ, कतै म पनि त्यस्तै चाहिँ अलमलमा त्यो छनौट गर्नु नसकेर परमात्मा पाउनु सक्थ्यो होला, परमात्मा बन्नु सक्थ्यो होला, सर्वज्ञ हुनु सक्थ्यो होला, तर त्यो नगरेर मैले त्यो केटोले ढुङ्गा उठाउने काम गरे जस्तै कतै म पनि त्यतै पो भुलिरहेको छु कि भने त्यो भविष्यको मिठो मिठो फलले हामीलाई यसरी चाहिँ अल्झाइदिनु सक्छ, अल्मलाइदिनु सक्छ, भुलाइदिनु सक्छ, जाल झेलमा पर्न सक्छौँ हामी चाहिँ। एउटा नराम्रोसँग चाहिँ ठुलो ठुलो खाल्टोमा, आफैले खनेको खाल्टोमा आफै जाक्किन सक्छौँ हामी चाहिँ। भने यो समयको तीनवटा भूत, भविष्य र वर्तमान, अब यसलाई हामीले यो समयलाई कसरी बुझ्छौँ र बुझेको छौँ र बुझ्ने कोसिस गरेको छौँ या गरेको छैनौँ, यो अत्यन्त महत्त्वपूर्ण कुरो हुन्छ। एकातिर यो भने समयको परिभाषा, यो चाहिँ समय, देश, काल र परिस्थिति। देश भनेको म कहाँ छु, म कुन स्तरमा छु, कुन अवस्थामा छु। काल भनेको चाहिँ नि म भविष्यमा बाँचिरहेको छु कि भूतको अवस्थामा बाँचेको छु या म वर्तमानमा बाँचेको छु, यसको पहिचान पहिला गर्नु पर्यो मैले चाहिँ। यदि म वर्तमानमा बाँचेको छु र बाँचेको हो भनेदेखि चाहिँ मैले यस्तो कर्म गर्नुपर्छ, मैले यस्तो कर्म गर्ने हो, यस्तो कर्म मैले गर्नै हुँदैन, गर्नै हुँदैन, जुन कर्म गर्दाखेरिमा खुसी, एकदम खुसी, सुखी, निरोगी, सन्तुष्टि, शान्ति अनि अति सुन्दर, अति सुन्दर र शक्तिशाली बनोस् त्यो चाहिँ। यस्तो कर्म मैले गर्नु भएन जुन कर्म चाहिँ नि अन्धाधुन्दा, आँखा चिम्लेर अन्धाधुन्दा अगाडि यो जे आयो जे आउँछ, यो पनि चाहिँ नि मेरो, त्यो पनि मेरो, यसलाई पनि मलाई बनाउनु पर्छ, यसलाई पनि बनाउनु पर्छ, यो पनि यस पनि त्यो पनि भनेर अन्धाधुन्दा चाहिँ नि दौडिरहेको छ कि एकदम होसियारीपूर्वक, सावधानपूर्वक एक एक पाइला, एक एक चाहिँ नि श्वासलाई पुरा मेरो एक एक श्वासभित्र आयो, त्यो श्वासले दुःख लिएर आयो कि सुख लिएर आयो, एक एक श्वास चाहिँ नि बाहिर गयो, त्यो बाहिर गएको श्वासले चाहिँ मेरो विकार र अहङ्कार लिएर गयो कि मेरो चाहिँ नि आफ्नो अस्तित्वलाई बोकेर बाहिर गएको छ। त्यो चाहिँ मेरो एक एक श्वास चाहिँ नि त्यसलाई मैले कहिले पनि चाहिँ नि त्यो परमात्मालाई लिएर आएको, परमात्मा चाहिँ स्वयं श्वास बनेर आउनुभएको त्यो श्वासलाई चाहिँ मैले भित्र चाहिँ नि एकछिन राख्न सकेँ कि सकिनँ, मैले चाहिँ नि राखेँ कि राखिनँ, मैले राख्छु कि राख्दिनँ मैले चाहिँ नि, किनकि त्यो परमात्मालाई चाहिँ नि जो बाहिरबाट आउनुभएको छ त्यो परमात्मालाई चाहिँ नि मैले भित्र चाहिँ राख्नुको लागि मलाई जाग्नुपर्ने हुन्छ, म जाग्नुपर्ने हुन्छ। म त्यो भूत र भविष्यको चाहिँ नि त्यो चाहिँ नि जुन भारी बोकेर अन्धा भएको छु भने अब मैले चाहिँ नि त्यो परमात्मा नै आएर चाहिँ नि मेरो भित्र बस्नुभयो भने नि मलाई थाहा हुँदैन नि त, म चिन्दिनँ नि त, किन म त भूत र भविष्यमै खोजिरहेको छु, दौडिरहेको छु भने परमात्मा चाहिँ केवल वर्तमानमा यदि पाइन्छ परमात्मा भने वर्तमानमा पाइन्छ। यदि परमात्माको अस्तित्वलाई चाहिँ हामीले खोज्ने हो भने त्यो वर्तमानको अस्तित्वमा हामी खोज्न सक्छौँ। हामी चाहिँ त्यो हामीले यसरी कर्म गरेको छ कि छैन यो चाहिँ। र अर्को चाहिँ समयको चाहिँ परिभाषा र जुन व्याख्या हो, विशिष्ट व्याख्या हाम्रो वेद उपनिषदहरू, हाम्रो गुरुहरू, हाम्रा ऋषि महर्षिहरू, हाम्रा पुर्खाहरूले चाहिँ नि बडा गहिरो गहिरो तरिकाले चाहिँ नि यसको खोज गर्नुभएको नै, त्यसैलाई हामीले गीता भन्छौँ। हामीले अष्टावक्र गीता, अर्जुन गीता, राम गीता, यस्ता यस्ता धेरै प्रकारका गीताहरू छन्। त्यो गीता चाहिँ नि, गीता भन्ने बित्तिकै चाहिँ नि सार, जस्तो महाभारत त ठुलो ग्रन्थ छ, त्यो ठुलो ग्रन्थको चाहिँ नि सार भनेको गीता हो। त्यो चाहिँ भगवद् गीता भनेर भनिन्छ, राम गीता भनिन्छ, अष्टावक्र गीता भनिन्छ। यस्ता यस्ता धेरै प्रकारका गीताहरू छन्। त त्यो चाहिँ नि त्यसले चाहिँ नि हामीलाई त्यो मार्ग निर्देशिकाको चाहिँ काम गरेको हुन्छ। त्यसले चाहिँ हामीहरूको चाहिँ नि हामीलाई चाहिँ शिक्षा दिने, ज्ञान दिने, बाटो देखाउने विवेक भन्छ। यसलाई चाहिँ वेदान्तमा विवेक भनेर भनिन्छ। विवेक। मैले यो समयलाई जुन तीनवटा वर्गीकरण गरेको जुन समय हो, म भविष्यको या भूतको चाहिँ समयको चक्करमा मात्रै चाहिँ दौडा दौड गरेको छु या वर्तमानको समयलाई सदुपयोग गर्दैछु। त्यो यसबाहेक अर्को एउटा समयको परिभाषा चाहिँ यहाँ हामी पाउन सक्छौँ। त्यो हो चाहिँ नि, यसलाई हामीले आधुनिक भाषामा टाइम स्केल भनेर भनिन्छ। त्यो बडा गजब छ यो चाहिँ नि। जस्तो ब्रह्मको एक दिन, जुन शक्ति, जुन ब्रह्माण्डलाई सृष्टि गर्ने, ब्रह्माण्डलाई चाहिँ बनाउनेवाला रचयिता, निर्माता, स्रष्टा र सर्जक, उसलाई ब्रह्म भनेर भन्ने गरेको छ वेद उपनिषदले चाहिँ। त्यो शक्तिको नाम ब्रह्म हो। त्यो ब्रह्मको एक दिन भनेको देवी देवताको चाहिँ त भन्नु त हामीले चाहिँ 100 दिन भनेर पनि भन्छौँ भन्नु त, तर त्यसलाई चाहिँ हामीले हजारौँ हजार दिन, हजारौँ हजारौँ असङ्ख्य हजार देवी देवताको असङ्ख्य हजारौँ हजार, अर्थात् भनौँ लाखौँ लाख दिन चाहिँ नि, अझ भन्नु पर्यो करोडौँ करोडौँ त्यो दिन चाहिँ नि ब्रह्माको एक दिन हुन्छ भनेर बताइएको हुन्छ। ब्रह्माको एक दिन टाइम स्केल चाहिँ नि देवताहरूको चाहिँ हजारौँ हजार लाखौँ लाख दिनहरू चाहिँ नि एक दिन चाहिँ नि बराबर त्यति दिन हुन्छ भने अब देवी देवताहरूको चाहिँ नि त्यो चाहिँ जुन चाहिँ नि एक दिन हो, देवताहरूको एक दिन चाहिँ हामी मानिसहरूको चाहिँ त कति होला त हामी कल्पना गरौँ त। जसलाई देवी देवता भन्ने बित्तिकै हामीले शक्तिशाली भनेर पूजा गर्छौँ, मान्छौँ हामी। त्यो ब्रह्मको एक दिन त त्यो देवी देवताहरूको चाहिँ नि हजारौँ होइन, हजारौँ होइन, लाखौँ लाखौँ चाहिँ नि करोडौँ करोडौँ चाहिँ दिन चाहिँ नि बन्छ भनेदेखि चाहिँ नि अब त्यो त्यस्तो शक्तिशाली देवताहरूको एक दिन चाहिँ अब हामीहरूको त कति युग, युगौँ युग बित्छ, युगौँ युग बित्छ हामीहरूको। यहाँ दिनको कुरै छोडिदिउँ हामी चाहिँ नि। यस्तो टाइम स्केल चाहिँ नि यहाँ त्यो यो चाहिँ नि हामीहरूले चाहिँ नि ब्रह्मको टाइम स्केलमा चाहिँ नि हामी बाँच्ने कोसिस गर्दैछौँ, जीवन जिउने कोसिस गर्दैछौँ, या देवी देवताहरूको चाहिँ टाइम स्केलमा चाहिँ हामी बाँच्ने कोसिस गरिरहेका छौँ, या एउटा मान्छेको टाइम स्केलमा चाहिँ। समय उही हो, एउटै हो समय चाहिँ, खालि फरक यति हो कि चाहिँ नि ब्रह्मको एक दिन चाहिँ नि त्यो यस्तो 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 यति यति कि जस्तो ब्रह्मको एक दिन र एक रात चाहिँ बित्यो भनेदेखि चाहिँ नि यो सारा ब्रह्माण्ड हामीहरूको लागि सारा सम्पूर्ण ब्रह्माण्ड सृष्टि भएर, ध्वस्त भएर, प्रलय भएर समाप्त भएको हुन्छ भने अब हामीलाई त त्यो एक दिन सृष्टि भएर चाहिँ नि प्रलय हुनको लागि त हामीलाई त्यो यति दिन र उति दिन होइन कि यति वर्ष र उति वर्ष होइन कि असङ्ख्य युग, युगौँ युग, जसमा चाहिँ नि वेद उपनिषदले भन्छ सत्य, द्वापर, त्रेता र कली भनेर चाहिँ यो चारवटा चाहिँ नि यसरी चाहिँ विभागमा विभाजन गरेको पाइन्छ। अहिले हामी कलियुगको अवस्थामा छौँ। त्यो कलियुगको पनि अहिले 5000 वर्ष बित्यो भनेर चाहिँ नि ज्योतिष शास्त्रमा यसरी वर्णन गरेको छ। भने यस्तो युग, चार युग त असङ्ख्य असङ्ख्य कति युग कति युग कति युग चाहिँ नि बित्यो भने बल्ल त्यो ब्रह्मको एक दिन हुन्छ भने अब हामीहरू कुन टाइम स्केलमा छौँ हामी चाहिँ नि? यो अब नबुझ्नेहरूको लागि त अब यो केही भन्नु छैन। कसैले यो टाइम स्केललाई बुझ्न खोज्छ, बुझ्नु सक्छ, बुझ्ने कोसिस गर्यो भने अब उसले चाहिँ नि जसरी चाहिँ नि शङ्कराचार्यले, आद्य शङ्कराचार्यले 8-9 वर्षको चाहिँ नि उमेरमा चाहिँ नि सारा चाहिँ नि वेद उपनिषदहरू चाहिँ नि धर्म ग्रन्थ, वैदिक सनातन धर्मको सम्पूर्ण चाहिँ नि पुराणहरू, स्मृतिहरू, दर्शन, छ दर्शन, यी सबै चाहिँ नि पढिसक्नु भएको थियो। 10-12 वर्षको उमेरमा त उहाँ पुरा प्रकाण्ड विद्वान भएर उहाँ शास्त्रार्थ गर्दै चाहिँ नि वैदिक सनातन धर्मलाई पुनर्स्थापना गर्नको लागि महायुद्ध, भीषण युद्ध गरेर हिँड्नुभएको थियो उहाँ चाहिँ। 30 वर्षको उमेरमा त उहाँले दिग्विजय प्राप्त गरिसक्नु भएको थियो। उहाँले पुरा च्यालेन्ज, चुनौती, आओ को छ शास्त्रार्थ गर्न आओ भन्नुहुन्थ्यो उहाँ चाहिँ। मलाई तिमीले हरायो भने म तिम्रो चेलो बन्छु, तिमीलाई मैले हरायो भने तिमी मेरो चेलो बन्नुपर्छ भनेर चुनौती दिनुहुन्थ्यो उहाँ चाहिँ। र 32 वर्षको उमेरमा त उहाँले दिग्विजयी गरेर अब कोही पनि रहेनन् जसलाई चाहिँ उहाँले हराउनु पर्ने, जसमाथि सङ्घर्ष गर्नु, विजय गर्नुपर्ने भन्ने शङ्कराचार्यको जीवनीमा चाहिँ यो हामीले अहिले पढ्नुपर्छ। अहिले यो जो आजभन्दा 1200 वर्षको अगाडिको घटना हो, यो चाहिँ धेरै पुरानो पनि होइन, यो चाहिँ 1200 वर्ष अगाडिको घटना हो यो चाहिँ। अझ विवेकानन्द त धेरै पछाडिको कुरा हो, अहिले 100-150 वर्ष भयो कि सायद चाहिँ विवेकानन्दको समयावधि। विवेकानन्द पनि चाहिँ नि वैदिक सनातन धर्मलाई चाहिँ नि मान्छेले बुझेनन्, किनकि वैदिक सनातन धर्ममा जुन वेद उपनिषदको यहाँ व्यवस्थापन गरिएको छ त्यो सम्पूर्ण मानवको लागि हो, त्यो सम्पूर्ण मानवको लागि हो त्यो चाहिँ। तर यहाँ चाहिँ यसरी नबुझेर यो त खालि हिन्दूहरूको मात्रै हो भन्ने अर्थ गरेर चाहिँ नि यहाँ मुसलमानहरूले चाहिँ नि त्यो हिन्दू धर्म मान्नेहरूलाई चाहिँ नि 600-700 वर्ष चाहिँ नि उनीहरूले गुलाम बनाए। सारा भयभरको चाहिँ यो वेद उपनिषदलाई चाहिँ नि यसलाई ध्वस्त र नष्ट बनाउनलाई गर्नुसम्म गरे उनीहरूले चाहिँ, गर्नुसम्म गरे उनीहरूले। अनि त्यसपछि फेरि अङ्ग्रेज आए, फेरि चाहिँ ती अङ्ग्रेजहरूले त चाहिँ नि अहिले पनि 200-300 वर्ष त गुलाम नै बनाए तिनीहरूले पनि चाहिँ नि गर्नु गरे तिनीहरूले। यो चाहिँ नि वेद उपनिषदबाट चाहिँ नि लक्षित भएको चाहिँ सारा शास्त्रहरूलाई चाहिँ नि नष्ट गर्नलाई चाहिँ अथक र अनेक प्रयत्न र प्रयास गरे हिजो भने आज पनि गर्दैछन् तिनीहरूले चाहिँ। त त्यसको लागि चाहिँ नि अनि रामकृष्ण परमहंसले चाहिँ नि यस्तो एउटा पात्र चाहिँ नि तयारी गर्नुभयो, जुन चाहिँ पात्र चाहिँ नि यो चाहिँ क्रिस्चियन भनेकाहरू, मुस्लिम भनेकाहरू या विश्वको कुनै पनि मानवहरू चाहिँ यो धर्म र त्यो धर्म पनि होइन, हरेक मानवले चाहिँ यो वेद र उपनिषद भनेको सबै मानवको चाहिँ यो चाहिँ नि ठुलो शिक्षा, ठुलो ज्ञान, नितान्त चाहिँ नि यहाँ यो वेद र उपनिषदले चाहिँ मानवलाई जीवन जिउने कला सिकाउँछ यसले चाहिँ।
त्यसबाट हामीले योगलाई जीवन जिउने कला भन्छौँ हामी चाहिँ नि। योगको परिभाषा गर्दाखेरिमा हामीले योग भनेको के हो भनेर कसैले मलाई छोटकरीमा जवाब दे भनेर चाहिँ कसैले प्रश्न गर्यो भने हामीले यही उत्तर दिनुपर्छ, योग भनेको जीवन जिउने कला हो भनेर चाहिँ भन्नुपर्छ हामीले चाहिँ। त्यो यो कला सिक्यो भनेदेखि त को मुसलमान, को क्रिस्चियन, कोही बौद्धिस्ट, कोही हिन्दू भन्ने नै रहँदैन यहाँ चाहिँ नि। भने अब यसरी चाहिँ नि हामीले यो कुरालाई बुझ्न सक्यौँ भनेदेखि जसरी चाहिँ विवेकानन्द, शङ्कराचार्यले चाहिँ छोटो समयमा चाहिँ नि धेरै कुराहरू गर्न सक्नुभयो, त्यस्तो किसिमको चाहिँ नि गर्नको लागि हामीले त्यो समयको टाइम स्केललाई चाहिँ नि हामीले चाहिँ नि पहिचान गर्नु सक्नुपर्छ हामीले चाहिँ नि। यसैको नाम प्रत्याहार हो, यसैलाई प्रत्याहार भनेर भनिन्छ। अहिले 74 वर्ष बितिसक्यो मेरो चाहिँ नि। यदि मैले यो कुरा हिजो थाहा भएको भए, यत्रो 74 वर्ष लगाएर जुन मैले बुझ्दैछु अहिले, त्यो त मैले पनि 10-20 वर्षमा बुझ्थेँ होला या 25-30 वर्षमा बुझ्थेँ होला मैले। तर मैले चाहिँ नि मेरो टाइम स्केललाई चाहिँ नि मैले चाहिँ नि त्यो ब्रह्म जस्तो होइन, देवी देवता जस्तो होइन, एउटा महामूर्ख जसरी चाहिँ त्यो 20 वर्ष चाहिँ त्यो त्राटक गरेर चाहिँ ढुङ्गा उठाउनुमा श्रम र समय बर्बाद गर्यो, त्यसरी नै मैले पनि जीवन बर्बाद गरेँ नि त। या हामी सबैले बर्बाद गरिरहेको छौँ। त्यो यसलाई चाहिँ नि बुझ्नु नितान्त जरुरी छ। त्यसबाट चाहिँ नि हाम्रो ऋषि महर्षिहरू चाहिँ जाग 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 जागेको छौँ हामी चाहिँ नि। बिहान निन्द्राबाट उठ्ने बित्तिकै बेलुकी निन्द्रामा नसुतुन्जेलको अवधिबाट जागेकै त छ त, तर यो जागेकोलाई जागेको नभन्दो रहेछ। किनकि यो यस्तो चाहिँ टाइम स्केलमा हामी चाहिँ जागेको हुँदो रहेछौँ, कि त भूतकालमा कि त भविष्यमा चाहिँ। वर्तमानमा त हामी रहँदै नरहँदो रहेछौँ हामी चाहिँ। किनकि वर्तमानमा रहनुको लागि चाहिँ सङ्घर्ष गर्नुपर्छ। वर्तमानमा रहनुको लागि चाहिँ यति ठुलो साहस चाहिन्छ, आँट चाहिन्छ, तागत चाहिन्छ, होस चाहिन्छ। त्यसैबाट त मान्छेहरूले चाहिँ नसाको सेवन गर्दो रहेछ। नसा चाहिँ जाँड रक्सी खायो, गाँजा भाङ धतुरो खायो र अनि त्यसपछि त अब होसै रहेन, होसै रहेन। त्यो एउटा नसा सेवन गरेको मान्छेको हेरौँ त, त्यो टिल्ल चाहिँ त्यो रक्सी खाएपछि अब होसै छैन उसको चाहिँ। त्यो भएपछि त वर्तमानसँग लड्नै परेन नि त। वर्तमानसँग चाहिँ नि यदि लड्न छ, सङ्घर्ष गर्नु छ, युद्ध गर्नु छ भने हामी नसामुक्त भएर एकदम जाग्नुपर्ने हुन्छ, जाग्नुपर्ने हुन्छ। त्यो जाग्नु भनेको त्यो ब्रह्मको चाहिँ समय अवधि हो। त्यो चाहिँ त्यो देवी देवताहरूको चाहिँ समय अवधि हो। त्यो चाहिँ त्यो थोरै समयमा हामीले धेरै धेरै कुराहरू चाहिँ जान्न सक्छौँ, बुझ्न सक्छौँ, सिक्न सक्छौँ र गर्न सक्छौँ र रूपान्तरण गर्न सक्छौँ हामी चाहिँ। त हामी यो समयलाई चिन्ने कोसिस गरौँ, समयलाई बुझ्ने कोसिस गरौँ, समयलाई पढ्ने कोसिस गरौँ। यसैको नाम प्रत्याहार हो। यो चाहिँ हामी बाँचिरहेको छौँ, अहिले हामी जागिरहेको छौँ, अहिले हामी निन्द्रामा छौँ र छैन नि। तर अहिले हामीहरूको जाग्नु भनेको त्यो जाग्नु होइन, हामी दिवा स्वप्न भन्छ यसलाई चाहिँ, दिवा स्वप्न। त्यो स्वप्नको अवस्थामा चाहिँ मिठो मिठो चाहिँ लड्डु खाएर चाहिँ नि अनि चहुई चहुई गरेर पिङमा मच्चिने, अनि त्यहाँ चाहिँ त अतीतका चाहिँ ती पिङमा भविष्यको लड्डु खाँदै चहुई चहुई गर्दै मच्चिएर आहा क्या रमाइलो, क्या रमाइलो, क्या राम्रो भन्दै भन्दै मेरो त 74 वर्ष बितिसकेछ भने अब यदि चाहिँ नि हामीहरूले प्रत्याहारलाई चाहिँ जान्न सक्यौँ, बुझ्न सक्यौँ भने हामी अब वर्तमानमा एकदमसँग चाहिँ अगाडि जस्तैसुकै पहाड जस्तो दुःख आओस्, अगाडि जस्तैसुकैको जोसुकै जे जस्तो चाहिँ परिस्थिति र अवस्था आओस्, म सङ्घर्ष गर्नको लागि चाहिँ डटेर त्यसको चाहिँ मुकाबला गर्नको लागि म अगाडि चाहिँ तयारी भएर बस्नुपर्ने हुन्छ। यसको नाम हो प्रत्याहार। यसको नाम हो चाहिँ अन्तर्जगतको यात्रा, अदृश्य जगतको यात्रा, शून्यको यात्रा, जहाँ केही गर्नु पर्दैन तर चाहिँ उसले नै सबैभन्दा ठुलो गर्न सक्छ। जसले केही गर्दै गरेन, जसले केही गर्दै गरेन उसले चाहिँ त्योभन्दा ठुलो गर्न सक्ने अर्को कोही पनि हुँदै हुँदैन। यहाँ यस्तो चाहिँ अहिले हामीले उल्टो परिभाषा गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ ठ्याक्कै चाहिँ शरीरलाई नचलाइकन, यो इन्द्रियलाई पनि नचलाइकन, मेरो मनलाई पनि नचलाइकन जुन दिन म टक्क राख्न सक्ने हुन्छु, टक्क रोक्न सक्ने हुन्छु म, यसैको नाम हो चाहिँ प्रत्याहार। हस् त, हामी अभ्यास गरौँ, अभ्यास गरौँ हामी चाहिँ नि। अहिले बिदा हौँ, सबैको कल्याण, आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम।